पोखरा महानगरपालिका वार्ड नम्बर 15 पटनेरी, जुन ठाउँ दर्शकवृन्द ढुङ्गे साँगो हुँदै जानुपर्छ। नेपालकै एकमात्र प्राकृतिक पुल जुन दुईटा ढुङ्गाले बनेको पुल छ, जुन पुलबाट गाडीहरू ओहोर दोहोर गर्ने गर्छन् दर्शकवृन्द, त्यही ठाउँको तलपट्टि यति बेला कोटी होम भएको छ। आजबाट सुरु भएको कोटी होममा कलश यात्रामा हजारौं मानिसहरू सहभागी भए।
सुशान्त। यता घुम, यता घुम।
हुनुहुन्छ यसो उहाँले दर्शन गर्नुहुन्छ, त्यहाँ यसो मन्त्र उच्चारण गर्नुहुन्छ।
तपाईँ पनि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने आजबाट सुरु भएको मङ्सिर 17 देखि 27 गतेसम्म चल्ने यो कोटी होममा
स्वागतम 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 भन्दै यहाँहरूको बसाइ, यहाँहरूको चाहिँ यो हाम्रो यो धार्मिक कार्यक्रम भएको हुनाले यहाँहरूले पुण्य कमाउनुहुनेछ। यहाँ चाहिँ हाम्रो कार्यक्रम अवधिभर जो आज शुभारम्भ भएको छ भने हामी 27 गतेसम्म चाहिँ हाम्रो यो कार्यक्रम निरन्तर रूपमा चल्नेछ। यसको लागि फेरि पनि सबैलाई, सबै यहाँ टोल विकास संस्था, आमा समूह, युवा क्लब लगायत सम्पूर्णलाई चाहिँ उपस्थितिको लागि अनुरोध गर्दै सबैलाई स्वागतम भन्दै र मैले हाम्रो यो कार्यक्रममा विशेष गरी मैले छुटाउन नहुने हाम्रो यो माननीय प्रदेश प्रमुखका स्वकीय सचिवज्यू, प्रेस संयोजकज्यू, उहाँलाई पनि म स्वागतम भन्दै मेरो आफ्नो भनाई मेरो आफ्नो यहाँलाई स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
मैले जानकारी पाए अनुसार कलश यात्रामा ठुलो सहभागी थियो। तपाईँहरू विश्वासका कारणले गर्दा यो कार्यक्रम गर्दै हुनुहुन्छ। धर्म आस्था हो। आस्थाका कारणले कलश यात्रामा ठुलो सहभागिता भयो। अनि धर्म प्रेम हो। अहिले पनि धेरै जस्तो मान्छेहरू यसलाई, यो धर्मलाई प्रेम गरेर मजाले बसिराख्नु भएको छ। धर्म अनुशासन पनि हो। हामीले अनुशासनमा बस्न सकेनौँ भने जुन धर्म प्राप्तिको निमित्त हामी क्रियाशील हुन्छौँ त्यो धर्म प्राप्त गर्न अलिक कठिन हुन्छ। यसकारण अब यो लामो दिनसम्म चल्दो रहेछ। यो आजदेखि आज उद्घाटन भएर कलश यात्रा भएर 27 गतेसम्म यो निरन्तर यो कार्यक्रम चलिरहने रहेछ। जानकारी प्राप्त गरे। यहाँहरू निरन्तर मेलमा अनुशासित भई कार्यक्रममा सहभागी बन्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस धार्मिक समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रित गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। पोखराको वार्ड नम्बर 15 स्थित ऐतिहासिक स्थल ढुङ्गे साधुको पट्रेनीमा अवस्थित अन्नपूर्णेश्वर शिवालय मन्दिर परिसरमा आयोजित यस कोटी होममा नेपालभन्दा बाहिर अमेरिकामा रहेको श्री मुक्तिनाथ धामका मूल पुरोहित ज्योतिषाचार्य गुरु कृपालुदासज्यूको सत्सङ्कल्पलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस स्थानमा विगतमा पनि साधु सन्त महन्त सिद्ध पुरुषहरूले कोटी होम लगाएको र अहिले करिब 31 वर्षपछि यस पवित्र भूमिमा विभिन्न उद्देश्यका साथ कोटी होम भक्तिज्ञान महायज्ञ आयोजना गरिएको थाहा पाएँ। पर्यटन प्रवर्धनको लक्ष्यसँगै मन्दिर उद्घाटन, प्राण प्रतिष्ठा, लघु रुद्रीसहितको विराट धनधान्याञ्चल कोटी होम, कोटी दीप प्रज्वलन, पितृ उद्धार, भक्तिज्ञान महायज्ञ गर्न लागेकोमा आयोजकप्रति लक्ष्य प्राप्तिको शुभकामना व्यक्त गर्न चाहन्छु।
सदाशिव सिद्धेश्वर हरिहर भगवानको कृपाले अलौकिक ढङ्गको यो नवद्वीप धामको नवलक्षणले युक्त भएको झाँकी देख्न पाउँदा म आफू पनि एकदम गर्वित भएँ, आफू पनि पग्लन बाध्य भएँ। पग्लेर म जस्तो रोहो कोही पनि छैन, तर म जति पग्लन सक्ने क्षमता भएको पनि कोही पनि छैन जस्तो मलाई लाग्यो त्यो झाँकी देख्दा। म आफै त्यस्तो किसिमको एउटा पागलपनमा त्यो झाँकीदेखि भगवत प्रेमको पागलपनमा डुब्न सफल भएँ। हजुरहरूलाई धन्यवाद, हजुरहरूको कृपाले यो झाँकी देखाउने अवसर बनाइदिनु भयो। सबैलाई मैले फेरि पनि नमन गर्दै म बोलीलाई यहीँ बन्द गरेँ। जय श्री राधे। सबै ठाउँ, सबै निकाय, सुरक्षा निकायदेखि पत्रकार बन्धुहरूदेखि यी सबै कार्यालय सञ्चालन गर्ने भाइ बन्धुहरू, यो अन्नपूर्णेश्वर सिद्धेश्वर अन्नपूर्णेश्वर महादेवको यो प्राङ्गणमा उपस्थित भएका सम्पूर्ण विश्व हिन्दू महासङ्घदेखि सबै सन्त महात्मा साधुजन गुरुजन सबै गुरुवर्गहरू ब्राह्मण देवताहरू सबैका चरणमा हृदयदेखि नमन गर्दै यहाँ धेरै ठाउँबाट ब्राह्मण देवताहरू पाल्नु भएको छ। कोही पूर्वबाट, कोही पश्चिमबाट, कोही काठमाडौँबाट, कोही अमेरिकाबाट, सबै ठाउँबाट पाल्नु भएको छ। सम्पूर्ण ब्राह्मण देवताहरूको चरणमा नमन गर्दै अब हामी त्यहाँ ब्राह्मण देवताहरूको पूजनको लागि हामी जान्छौँ। हजुरहरू पनि पूजनको लागि ब्राह्मणको पूजा कसरी गर्नुपर्छ भन्ने आज हामी नैतिक वान चरित्र सिक्नु छ। गुरुजनहरूको पूजा कसरी गर्नु छ भन्ने नैतिक वान चरित्र सिकाउनको लागि यो कोटिहुमको आयोजना भएको हो। द्वापर युगको जस्तो नैतिकता र चरित्रपूर्ण ढङ्गले भोलिदेखि हामी कार्य गर्नेछौँ। सबै आफ्नो आफ्नो ठाउँमा सक्षम हुनेछौँ। यही परिकल्पना र यही हृदयदेखि आभारता व्यक्त गर्दै सबैमा धन्यवाद व्यक्त गर्दै मेरा शब्द यही रोकेँ। जय श्री राधे।